हाम्रो हजुरप्रति र त्यस्तै प्रकारले उहाँलाई यसरी हामीले खादा अर्पण गरी हामीसित उहाँको गरिमामय उपस्थिति हामी
जलपाइगुडी डिभिजनको हाम्रो टप मोस्ट पर्सन, आज हाम्रो गोविन्द शर्माज्यूको फेयरवेल फङ्सनमा आउनु भएको। अन्त उनको ब्लेसिङ्स र गाइडेन्स यो कालिम्पोङ सेटेलाइट अफिसलाई दिनुको लागि आउनु भएको छ। सरकोबाट अलिक।
हजुर। नमस्कार, म एनटी भुटिया, एलआइसी जलपाइगुडी डिभिजनको सिनियर डिभिजनल म्यानेजर। यो जलपाइगुडी डिभिजन उत्तरमा सिक्किमदेखि सुरु भएर दक्षिणमा गङ्गा नदीसम्म र पूर्वमा सुनकोस नदीदेखि पश्चिममा मेची नदीसम्म फैलिएको छ। यसमा हाम्रो दार्जिलिङ ब्रान्चको यो कालिम्पोङ सेटेलाइट अफिस भनिन्छ। हाम्रो इच्छा छ, हामी कोसिस गर्छौँ जति चाँडो हुन सक्यो भने यसलाई पनि एउटा ब्रान्च अफिस बनाउने। यो साल कालिम्पोङ एसओले धेरै राम्रो बिजनेस गर्यो। त्यो सब सम्भव हुनुमा कालिम्पोङको प्रत्येक जनताको एलआइसीमाथि विश्वासको कारण हो। त्यसै कारण म सबै कालिम्पोङको जनतालाई एलआइसीको तर्फबाट धन्यवाद दिँदै भविष्यमा पनि यस्तै सहायता, विश्वास र कालिम्पोङ एलआइसीलाई अघि बढाएर लानुमा सहयोगको आशा राख्छु र मलाई विश्वास छ, त्यो सहयोग हामी हमेसा पाउँछौँ कालिम्पोङको जनताबाट। यो कालिम्पोङ एसओलाई ब्रान्च बनाउनुलाई विशेष गरी कति पोलिसी सालमा बिक्यो माथि हिसाब हुन्छ। मैले यहाँको म्यानेजर सञ्जीवलाई सोद्धा योपालि 4627 भयो भनेर भन्दा चाहिँ मैले 6-7 हजार नभई चाहिँ अलिक मुस्किलै पर्छ, तरै भए पनि मेरो तर्फबाट पुरा कोसिस रहन्छ।
627।
अनि एलआइसीबाट भन्नु हो भने एलआइसी के हो? अब सबैले सोच्छ एलआइसी भन्नु साथ पोलिसी बिक्री गर्नेहरू, जानकारी त्यति मात्रै छ। तर वास्तवमा हाम्रो भारतवर्षको आर्थिक अवस्थाको सुधार, आर्थिक अवस्थाको वृद्धि सबैमा एलआइसीको जति हात छ, त्यति कुनै पनि अर्गनाइजेसनको हात छैन। हाम्रो देशको हरेक पञ्चवर्षीय योजना जुन हुन्छ, त्यसमा अङ्ग्रेजीमा भन्नु हो भने लायन सेयर, सबैभन्दा ठुलो हिस्सा एलआइसीले त्यहाँ निवेश गर्छ। 2015 सालमा अब हिन्दीमा भन्दो रहेछ 1.5 लाख करोड, अङ्ग्रेजीमा लेख्दा 1.5 क्रोर भन्दो रहेछ, तर हाम्रो नेपाली त क्रोरदेखि पनि माथि गन्ती छ र त्यो गन्ती अनुसार 15 खरब, अरब होइन, खरब, 15 खरब रुपियाँ रेलवेलाई, रेलवेको सुविधा, रेलवेको ट्र्याक बनाउने, infrastructure development and the expansion of the railway को लागि एलआइसीले 15 खरब रुपियाँ निवेश गरे।
अर्पण गर्दैछौँ। र त्यस्तै प्रकारले एकजना यस्ता हस्ती अघि नै हाम्रा वरिष्ठ मण्डल प्रबन्धक महोदयबाट सुन्नुभयो, यसपालि कालेबुङले राम्रो गर्न सक्यो। अनि निकोलस सरले त भन्नुहुँदै थियो, 80को स्पिडमा छ भाइ, 80को स्पिड नघटाउनु भनेर। र हामीलाई यो 30को स्पिड हुने हाम्रा अति आत्मीय परम आदरणीय प्रबन्धक महोदय श्रीमान सञ्जीव कुमार पौललाई हामी पता अर्पण गरी आजको यस कार्यक्रममा हाम्रो श्रद्धा अर्पण।
जो सडकहरूको निर्माण हुँदैछ, रोड, इलेक्ट्रिसिटी सप्लाई, यो इरिगेसन, हाउसिङ, पावर सप्लाई, यो सबमा जति खर्च हुँदैछ त्यो सबमा एलआइसीले सबैभन्दा बेसी योगदान दिइरहेको छ। त्यसै कारण यो नसोच्नुहोस् कि मैले यो भन कि म प्रेस ब्रिफिङमा छु, मैले एलआइसी गरेर कति पाउँछु नसोच्नुहोस्। जसले एलआइसी पोलिसी लिनुभएको छ, गर्व हुनुहोस् कि देशको विकासको निम्ति मैले पनि मेरो गोजीबाट 2 रुपियाँ हालेको छु भन्ने गर्व गर्नुहोस्। एलआइसीको पोलिसी लिँदा तपाईँ सिर्फ तपाईँको बिमा मात्रै हुँदैन, साथमा तपाईँ देशको विकास गर्नुमा तपाईँ एउटा सदस्य भएर जान्छ। त्यसै कारण जुन चाहिँ सोच छ कि एलआइसीको मान्छेहरू आउँछ पोलिसी जबरजस्ती गराएर जान्छ भन्ने कुरो होइन। आज एलआइसी नहुँदो हो भने आज हाम्रो देशको आर्थिक विकास यहाँसम्म पुग्न सक्ने थिएन। यही एलआइसी हो। त्यसैले भनिन्छ, "Trust thy name is LIC." विश्वास गर, उसको नाम एलआइसी हो। र आज म कालिम्पोङको सबै जनतालाई